यता ईश्वर पोखरेल रक्षा मन्त्री बन्नु भएको छ, पार्टीको महासचिव। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो बीचमा यतिखेर एमालेका नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। राजन भट्टराईजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब केपी शर्मा ओलीको सारथीहरूको कुरा गरौँ न, उहाँले राम्रो मान्छे छान्नु भएको छ यसपटक मन्त्रीमण्डलमा।
राम्रो योग्य सिनियर नेताहरू छान्नु भएको छ।
तपाईँहरूले युवराज खतिवड़ालाई किन अर्थमन्त्री बनाउनु भयो भन्नुहोस् त?
अर्थतन्त्र खास गरी यो संविधान निर्माण, यो निर्वाचन पछाडि र निर्वाचनका क्रममा हामीले जनतामा जे प्रतिबद्धता जाहेर गरेका छौँ, अर्थात् राजनीतिक आन्दोलनको समाप्तिसँगै अब हामी आर्थिक विकास, आर्थिक समृद्धिको मुद्दा चाहिँ हाम्रो केन्द्र भागमा रहेको छ र यो नै अबको हाम्रो प्रमुख विषय हो भनिरहेको अवस्थामा अब अर्थतन्त्रलाई बुझेको र आर्थिक विकास र समृद्धिका योजनाहरूमा संलग्न रहेर, चाहे हिजो हाम्रो घोषणापत्र तयार गर्दाको विषय होस्, चाहे राष्ट्रिय अर्थतन्त्रलाई गहिरो गरी बुझेर त्यसका आधारमा हिजो नीति निर्माणमा सहभागी रहेको र त्यसलाई अध्ययन विश्लेषण गरिरहेको व्यक्तिको हिसाबले उहाँलाई छान्नु उपयुक्त हुन्छ भनेर प्रधानमन्त्रीज्यूले उहाँलाई छान्नु भएको हो।
त्यसो पार्टीको महासचिव एकपटक उप प्रधानमन्त्री भइसकेको व्यक्ति ईश्वर पोखरेल किन मन्त्रीमण्डलमा बस्नुभयो मन्त्री भएर?
यो के हुन्छ भन्नुलाई भने कुन पदमा के भन्ने कुरा प्रमुख कुरा जिम्मेवारीको कुरा हो। अहिले हामी एउटा राष्ट्रिय महान अभियानमा छौँ। यो अभियानको दायित्वलाई सम्झेर महासचिवले त्यो पदको कुरा अथवा जिम्मेवारीको के हुन्छ, म कहाँ कुन ठाउँमा हुन्छु भन्ने कुरा नहेरिकन यो अभियानमा आफूलाई सामेल गरेर हुँदा उपयुक्त हुन्छ भन्ने उहाँले पनि निष्कर्ष निकाल्नुभयो र पार्टीको सिनियर नेताको हिसाबले उहाँलाई सँगै यो टिममा राख्दाखेरि राम्रो हुन्छ भन्ने प्रधानमन्त्रीले पनि बुझ्नुभयो र सिनियर
त्यसो भए प्रधानमन्त्री पछिको मर्यादाको क्रमको कुरा गर्दाखेरि उहाँ हो दोस्रो होइन?
हजुर उहाँ हो।
अनि तपाईँहरू उपेन्द्र यादवलाई सरकारमा ल्याउँदै हुनुहुन्छ, उहाँले उप प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको छ मसँग।
अब ठिक छ, त्यति बेला त्यो पनि छलफलको विषय बन्ला अनि त्यसको एउटा केही निचोड निस्केर त्यति बेला अहिले त्यसको बारेमा
त्यसो भए सङ्घीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुन्छ, उपेन्द्र यादवलाई तपाईँहरू उप प्रधानमन्त्री सहित परराष्ट्र दिँदै हुनुहुन्छ हो? ठ्याक्कै भन्नुहोस् है राजन भट्टराईजी, सिधा प्रश्नको सिधा उत्तर दिनु।
यो दिन्छौँ भनेर अहिलेसम्म निस्केको छैन।
तपाईँ ऋषि धमलाको साथमा हुनुहुन्छ देशभरि,
ऋषि धमलाजी, यो विषयको उत्तर जति बेला त्यो निर्णय निष्कर्षमा पुगेको हुन्छ त्यति बेला नै दिन सकिन्छ। अहिले नै फलानु दिने भनेर फलानु पद फलानु मन्त्रालय छैन।
तर निष्कर्षमा पुगिसक्यो नि त, तपाईँले सरकारमा ल्याउने त भनिसक्नु भएको छ।
सरकारमा जाने भन्ने निष्कर्ष भयो, कुन पोर्टफोलियो लिने भन्ने बारेमा त्यो निष्कर्षमा पुगिसकेको अवस्था होइन।
त्यसो भए सङ्घीय समाजवादी फोरम सरकारमा आउँछ।
आउँछ
कतिवटा मन्त्रालय पाउनुभयो?
सङ्घीय समाजवादी फोरम सरकारमा आउँछ। मन्त्रालय र पोर्टफोलियोको बारेमा र मन्त्रीहरूको पदस्थापनको बारेमा टुङ्गिन बाँकी छ।
कहिले टुङ्गिन्छ? आज टुङ्गिन्छ?
टुङ्गिँदैन, एक दुई दिन लाग्छ यसको,
त्यसो भए तपाईँहरूले मन्त्रीमण्डललाई पूर्णता दिनको लागि एक हप्ता फेरि पनि लगाउने हुनुभयो होइन? अब होइन, 12 दिन त भइसक्यो होइन?
केही समय लाग्न सक्छ अझै त्यो।
12 दिनमा उहाँले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नु भएको छ प्रधानमन्त्रीले।
हजुर हजुर,
अब अर्को एक हप्ता लाग्ने भयो उपेन्द्र यादवलाई भित्राउनको लागि।
कति लाग्छ म ठ्याक्कै दिन भन्न सक्दिनँ, तर केही समय लाग्ने।
त्यसो भए तपाईँले भन्नुभयो होइन, अहिलेको अवस्थामा गृह, अर्थ, रक्षा र उद्योग मन्त्री उहाँले राम्रो व्यक्ति छान्नु भएको छ। मातृका यादवदेखि, युवराज खतिवड़ादेखि, रामबहादुर थापा बादलदेखि ईश्वर पोखरेल राम्रो मान्छे आयो यसपटक।
हजुर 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 हजुर, राम्रो मान्छेहरू आउनु भएको छ, जिम्मेवार नेताहरू आउनु भएको छ,
अहिलेको चुनौतीलाई उहाँले सामना गर्न सक्नुहुन्छ, सामर्थ्यता छ।
सामर्थ्यता छ, सिनियर नेताहरू हुनुहुन्छ, लामो अनुभव छ र केही गर्नुपर्छ भन्ने भावनाका साथ आउनुभएको छ। प्रधानमन्त्रीको पनि त्यो भावना छ र यो टिमको पनि त्यो भावना छ। त्यस कारणले हामी आशावादी छौँ, उहाँहरूप्रति हाम्रो विश्वास छ र त्यस हिसाबले कामलाई अगाडि बढाएर लिएर जानुहुन्छ भन्ने हामी ठान्छौँ।
त्यसो भए परराष्ट्र मन्त्री तपाईँहरू उपेन्द्र यादवलाई बनाउँदै हुनुहुन्छ। मैले पाएको सूचना अनुसार राजन भट्टराई
अब कसलाई म अहिले फलानु मन्त्री भनेर नबनेका मन्त्रीहरू कसले कुनमा बन्छ भन्ने बारेमा म भन्न सक्दिनँ। हिजोसम्म अर्थमन्त्री ईश्वर कमरेड बन्नुहुन्छ भन्ने थियो होइन, हिजोसम्म उद्योग मन्त्री को बन्नु?
होइन, मैले त लेखेको थिएँ, तपाईँलाई राम्रोसँग थाहा छ, मैले सुरुमै लेखेको थिएँ। तपाईँले युवराज खतिवड़ालाई राष्ट्रिय सभामा मनोनयन गर्नुभयो नि, मैले लेखेको थिएँ रिपोर्टर्स नेपाल.कममा भावी अर्थमन्त्री उहाँ भनेर।
त्यसो हुँदा अब ठिक छ, तपाईँले लेखेका पनि मिल्न पनि सक्छ भोलिका लागि पनि होइन। अब मिलेन भने त्यसपछि फेरि कुरा गरौँला नि ऋषिजी यसमा।
त्यसो भए भारतीय रेल अब काठमाडौँमा आउने भनेर हिजो भगत सिंह कोश्यारीले बताउनु भएको छ रिपोर्टर्स नेपालमा होइन? तपाईँलाई के लाग्छ? रिपोर्टर्स क्लबले प्रस्तुत प्राथमिकता राख्नु भएको छ।
ठिक छ, हामी भारतसित पनि मतलब चाहिँ रेलवेको विभिन्न चरणबाट नेपालभित्र भारतीय रेलको नेटवर्क भित्राउने काम गरिरहेका छौँ।
तपाईँ जनकपुरबाट बर्दियावाससम्म, उता विराटनगर, उता रुबेडियाबाट नेपालगञ्जसम्मका भित्री भागहरूमा, त्यसै गरी अब काठमाडौँ ल्याउने भारतको प्रस्ताव छ भने द्विपक्षीय छलफल गरेर त्यो ल्याउन नसकिने कुरा होइन। जसरी हामी उत्तरतिरको रेल काठमाडौँ पोखरा लुम्बिनी ल्याउने पहल गरिरहेका छौँ, ती दुवैतर्फकाबाट हामीले हाम्रो मुलुकको हितलाई ध्यानमा राखेर, हाम्रो जनताको हितलाई ध्यानमा राखेर ती फाइदाहरू, ती पूर्वाधारका विकासका कामहरू अगाडि बढाउनुपर्छ।
त्यसो भए नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रबुद्ध समूहको बैठकको सन्देश र सङ्केत के हो त? सातौं बैठक त सकियो काठमाडौँमा।
अत्यन्त सकारात्मक हिसाबले बैठक सम्पन्न भएको छ। हामी अब प्रतिवेदनको अन्तिम लेखाइमा पुगेका छौँ र अन्तिम लेखाइमा पुगेको हाम्रो प्रतिवेदनलाई अब हामी ती विषयवस्तुलाई समेटेर, सबै विषयवस्तुलाई समेटेर र केही केही टुङ्गीहरू बाँकी विषयवस्तुलाई टुङ्ग्याएर प्रतिवेदन बुझाउँछौँ।
त्यसो भए 1950 को सन्धि अब खारेज हुन्छ कि पुनरावलोकन हुन्छ, के हुन्छ भन्नुहोस् न त?
1950 को सन्धिभित्र रहेका असमानता विभेदकारी धाराहरू र अहिलेको समय सान्दर्भिक सन्दर्भमा नमिल्ने धाराहरू तिनीहरूका परिमार्जन हुन्छ, परिवर्तन हुन्छ।
त्यसो भए अनि सीमाको समस्या दीर्घकालीन रूपमा कसरी समाधान हुन्छ त? डाक्टर राजन भट्टराई।
सीमाको समस्याका बारेमा पनि हामी दीर्घकालीन रूपमा फेरि सीमाको विवाद नउठ्ने गरी समाधान गर्ने गरी छलफल गरिरहेका छौँ।
अनि पानीको विवाद पनि छ, तपाईँलाई थाहा छ, पञ्चेश्वरदेखि महाकालीको कुरा गर्दाखेरि ड्यामको समस्या छ, कोशी ड्यामको कुरा आएको छ, त्यसको कसरी समाधान गर्ने?
प्रशस्त छ। विगतका तिनै समस्याहरूलाई ध्यानमा राखेर नै हामी छलफलमा केन्द्रित भएका छौँ। जलस्रोतलाई कसरी बहुपक्षीय उपयोगमा अगाडि बढाएर लिएर जाने, दुईटै मुलुकका लागि विन विन सिचुएसन कसरी बनाउने, एकपक्षीय रूपमा बनेका ड्यामहरूका कारणले गर्दा हाम्रो भूभाग डुबानमा परिरहेको, सीमा क्षेत्रका भूभागहरू डुबानमा परेका कुराहरूलाई कसरी भोलिका दिनहरूमा नहुने गरी हाम्रा नीतिहरू तय गर्ने, यी विषयमा नै हाम्रो केन्द्रित छ छलफल।
त्यसो भए अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिला काठमाडौँ आउने कि केपी शर्मा ओली दिल्ली जाने?
अब यो त द्विपक्षीय रूपमा छलफल गरेर टुङ्ग्याउने विषय हो। हामीले निमन्त्रणा गरेका छौँ।
कहिले सोच्नुहुन्छ तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट भएको नेता हो नि त राजनजी।
हाम्रो चाहना होइन, हाम्रो चाहना भारतीय प्रधानमन्त्री आउनुहोस्, उहाँले दुईटा महत्त्वपूर्ण ठाउँको भिजिट गर्छु भनेर पहिले घोषणा गरिसक्नु भएको मान्छे उहाँ चाहिँ त्यहाँ आएर त्यो भ्रमणलाई रोकिराख्नु हुँदैन। उहाँ जनकपुर जाने कुरा, मुक्तिनाथ जाने कुरा उहाँको चाहिँ हामीले तयारीमा छौँ भनेर हामीले भनेका छौँ। म आशावादी छु उहाँ आउनुहुन्छ।
मोदी पहिला नेपाल आउनुहुन्छ, ओली दिल्ली जानुभन्दा पहिला।
मेरो आशा, हाम्रो आग्रह, हाम्रो अनुरोध चाहिँ त्यो हो।
त्यसो भए काठमाडौँमा भारतीय रेल पनि आउँछ, चिनिया रेल पनि आउँछ अब।
स्वाभाविक रूपमा हाम्रो आवश्यकता त्यो हो भने ल्याउनै पर्छ।
त्यसो भए मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ होइन? पछिल्लो समय युवराज खतिवडा तपाईँले अर्थमन्त्री बनाइसकेपछि एउटा चर्चा सुरु भएको छ, सांसद रोकियो उहाँको सांसद पदको कुरा गर्दाखेरि सर्वोच्च अदालतले भन्यो, प्रधान न्यायाधीश गोपाल पराजुलीले भन्नुभयो अहिलेको अवस्थामा तीनजनालाई शपथ ग्रहण नगराउनुहोस् भनेर।
हजुर हजुर हजुर।
अनि उहाँलाई तपाईँले युवराज खतिवडालाई किन मन्त्री बनाएर शपथ गर्नुभयो भन्नुहोस् त? अदालतको निर्णयलाई तपाईँले किन मान्नु भएन, किन अपमान गर्नुभयो?
होइन, अदालतले सांसदका हिसाबले उहाँलाई शपथ नगराउनु भन्यो, तर युवराज खतिवडा एकजना नेपालको नागरिक हो र हाम्रो संविधानले एकजना कुनै पनि नागरिकलाई मन्त्री पदमा नियुक्ति गरेर 6 महिनाभित्र सङ्घीय संसदको सदस्य बनाउन सक्ने गरी मन्त्री बनाउने प्रावधान राखेको छ। त्यो धारा अन्तर्गत गरेका हौँ हामीले।
त्यसो भए अदालतको अपमान गरेको होइन,
होइन, किन गर्ने? अब अदालतको अपमान गर्ने विषय नै होइन नि, हामी त्यो गर्नै चाहँदैनौँ।
तर तीनजना सांसद तपाईँहरूको नहुने हो नि त। अब राष्ट्रपतिले सिफारिस गरेको त अदालतले रोकिदियो। जसरी मनोनयनको साथ राष्ट्रपतिले प्रधानमन्त्री सिफारिस गर्नुभएको थियो, राष्ट्रपतिले मनोनयन गर्नुभएको थियो।
नहुने अहिलेलाई रोकिएको हो, नहुने नै भन्ने निष्कर्षमा नपुग्नु न ऋषिजी।
त्यसो भए विकास र समृद्धिको कुरा गर्दाखेरि हामी सम्पन्न नेपाल चाहन्छौँ। राजन भट्टराई, मैले धेरै पटक भनेको छु, अब नेपाली बहसको केन्द्रबिन्दु भनेको आर्थिक नीति हो।
हजुर हजुर
आर्थिक बहसमा हामी केन्द्रित हुन्छौँ र देश यतिखेर विकास हुनुपर्छ भन्ने हाम्रो तर्क छ, किनभने बहुमतको सरकार छ।
हो हो
अब तपाईँले एउटा कुरा मलाई बताइदिनुहोस् त, प्रदेशमा छ नि अझै पनि किन साधन र स्रोत पुर्याउन सक्नु भएन, किन ठुलो समस्या हो?
हो हजुर। प्रदेशको सन्दर्भमा हामी भर्खरै प्रदेशको संरचनामा प्रवेश गरेका छौँ। त्यसकारणले अब हाम्रो राष्ट्रिय रूपमा प्रदेशमा दिनुपर्ने साधन सुविधा, कर्मचारीहरूको व्यवस्थापन, त्यहाँका मतलब भौतिक पूर्वाधारहरूको व्यवस्थापनका बारेमा समस्याहरू उठेका छन्। तिनीहरूको यथाशक्य छिटो सम्मेलन गरेर हामी अगाडि जानुपर्छ। त्यो जाने कुरामा वर्तमान सरकार प्रतिबद्ध भएको पाएको छु मैले।
अनि सरकारमा एक तिहाई महिला राख्न माग गरिएको छ नि महिला नेत्रीहरूले, खोइ त एक तिहाई राजन भट्टराईजी।
हजुर, हामी त्यो अभ्यासमा छौँ। हामीले संसदमा एक तिहाई बनाएका छौँ, प्रदेशमा, केन्द्रमा, तल स्थानीय तहमा 40% बनाएका छौँ। अब सक्छौँ हामी एकैपटक सक्दा एक तिहाई मन्त्रीमण्डलमा पनि बनाउन सकिएन भने पनि बिस्तारै सङ्ख्या बढ्दै जान्छ। अब यसलाई अहिलेकै उसमा भयो कि भएन भन्ने आधारमा एकैपटक फलानु चिज भयो कि भएन भनेर मात्रै लिनु हुँदैन, माग गर्नु स्वाभाविक हो उहाँहरूले।
Thank you so much Rajan Bhattaraiji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल धन्यवाद ऋषिजी, धन्यवाद है।
उहाँ हुनुहुन्थ्यो एमालेका नेता राजन भट्टराई। म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु।